हाम्रो माछा चाहिँ ल यति भयो है आजको चाहिँ। ठुल्ठुलो चाहिँ छैन, सबै सानो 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 छ, तर यति धेरै भयो क्या साथीहरू। ल ल छोपम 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 माछा ल।
इलाङ गणेश रे।
ल छोपा छोपा। ए छोपा, ए छोपा छोपा माछा छोपा, ए छोपा पर ए छोपा। चेपा।
यहाँ रहेछ।
या आस पोजिसले
So hello everyone, welcome back to my new vlog. So साथीहरू आज पनि फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा साथीहरू। सो यता देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनल्ली हामी चाहिँ आज चाहिँ खोलामा जाँदैछौँ साथीहरू, दुवालो मार्नलाई है माछा खुकुलाले दिए। सो साथीहरू आज चाहिँ हामी दुवालो मार्नलाई जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ, कतिको भेटाइन्छ माछा चाहिँ, कतिको मारिन्छ मारिन्न थाहा छैन। सो हाम्रो केटाहरू चाहिँ टन्नै उहाँ बिस चाहिँ लिएर आएको थियो केटाहरूले, बोरा चाहिँ बिस भन्दा नि त्यो बट्टीमा त्यो बजारमा पाउने त्यो बिस चाहिँ होइन साथीहरू, त्यही हो गाउँघरमा पाउने त्यो जुन तपाईँहरूलाई पनि थाहा छ होला सायद। बिस चाहिँ हाम्रो मौवा भन्ने हुन्छ गाउँतिरको मौवा यताउति है, यस्तै गाउँघरकै यताउति गाउँघरमै पाउने विषहरू हुन्छ। त्यो माछालाई पुरै मार्ने त हुँदैन, तर पनि अलिअलि रिगटा लगाइदिने त्यस्तो हुन्छ, किनकि छोप्नलाई चाहिँ अलिक सहज हुन्छ साथीहरू। सो त्यही भएर त्यो विष चाहिँ केटाहरू माथि बोरा लिएर आएको थियो। सो बोक्न अल्छी लाग्यो झ्याउ लाग्यो भनेर पल्टाइदिएको थियो केटाहरूले। सो त्यही भएर बोरै हरायो केटाहरूको चाहिँ। सो तिनीहरू जङ्गलमा सो देख्न सकिन्छ त्यो माथि जङ्गलमा यता जङ्गलमा पल्टाएर हिँड्ने थियो, यता पुरै हरायो साथीहरू। सो यता चाहिँ हाम्रो चुवा चाहिँ चुई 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 ए साले के गरिरहेछ त देख्न सकिन्छ यहाँ चुवाचे रहेछ यार, भङ्गुर रहेछ बच्चा। सो त्यही हो साथीहरू, अब चाहिँ हामी चाहिँ खोलामा जान्छौँ। सो कतिको मारिन्छ माछा चाहिँ थाहा छैन, हेरौँ। ओ भेटायो डुबाक छ, ओ भेटायो कि नै? सो केटाहरूले चाहिँ बोरा चाहिँ भेटायो अरे। सो अझै मैले पनि त्यहाँ बिस छ साथीहरू, त्यो चाहिँ बोकेर जानुपर्ने हुन्छ। साला केटाहरूले मलाई भिडाइदियो के अरे यहाँ, म जान्न भनेको पुरै बिस बोकाउनु परेछ ल। सो त्यहाँ केटाहरू चाहिँ डोकोहरू बोकेछन्, हाम्रो टोलीहरू चाहिँ यति छौँ। सो अरू गइसक्यो, दुईजना चाहिँ जङ्गलदेखि झरिरहेको छ। कुलाङलिया टेटुका खोजेको त नि होला। सो हाम्रो चाहिँ भारी देख्न सक्नुहुन्छ साथीहरू, बिस हाम्रो तपाईँहरूलाई देखाउँछु, पुरै पट्टी हुन्छ क्या यस्तो, यो चाहिँ हुन्छ है हाम्रो साथीहरू, यसले चाहिँ मार्छ माछा चाहिँ, यस्तो पट्टीहरू हुन्छ। सो भर्खर पलाएको हुन्छ यो चाहिँ। यसलाई चाहिँ मैले चाहिँ बोक्नु पर्ने हुन्छ यार, यहाँ छ निकाल्नु।
मैले त उता पढ्नु।
सो हाम्रो दोस्त चाहिँ पुरा डोको बोकेर ए शिवमा ढोकाल त
क्या सिलायो क्या यार, माथि चिलेको चिलाइ गरेछ।
ल। सो साथीहरू अब म पनि बोकेर हिँड्दैछु। अब यो चाहिँ म तपाईँहरूलाई त्यहाँ गएर नि दुवालो मारेको पिस हालेको है सब देखाउँछु साथीहरू, कसरी हाल्ने के गर्ने सब देखाउँछु तपाईँहरूलाई।
कुचो अनि चप्पल।
के कस्तो लाग्छ च्यानललाई चाहिँ, मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ दामी गरिदिनु होला। त्यही हो केटा जनता छौँ है हामी चाहिँ, जनता पुरा केटाहरू हिँड्दैछन्। आज चाहिँ बबाल हुनेवाला छ साथीहरू। ल डोको बिस हो एक बोरा, मैले यता दुईवटा, यहाँ दुईवटा, चारवटा, अझै एउटा गएको छ क्या, चारवटा, चार बोरा छ हाम्रो चाहिँ बिस चाहिँ साथीहरू। अब अर्ग्यानिक है, गाउँघरमा कसरी मार्छ माछा अर्ग्यानिक तरिकाले है केटा साथीहरू, म देखाउँछु तपाईँहरूलाई। जे होस् रमाइलो छ केटाहरूलाई रमाइलो छ, मलाई चाहिँ भारी बोकाइदियो केटाहरूले यार, नै। सो फाइनल्ली साथीहरू हाम्रो जनताहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ बबाल। ल अब हामीले चाहिँ यहाँ दुवालो चाहिँ हामीले यहीँ मार्छौँ साथीहरू। सो देख्न सक्नुहुन्छ हाम्रो जनताहरूलाई नि यता है पुरा हामी चाहिँ आइसकेका छौँ साथी खोलामा। साथीहरू खोलामा चाहिँ ए अब त्यहाँ रेडी हुनु पऱ्यो नि काम गर्ने यार, सर जस्तो मान्छे त यार। सो साथीहरू अब हामी चाहिँ यहाँ चाहिँ दामी यत्रो यत्रो माछा मार्छौँ है हामीले चाहिँ, यत्रो यत्रो साथीहरू, यत्रो यत्रो माछा। सो केटाहरू चाहिँ यहाँ हाम्रो मामाहरू भेनाहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दुवालो है साथीहरू, यहाँ चाहिँ हामीले मार्छौँ। ल सो ल साथीहरू हाम्रो सोल्टीहरू चाहिँ पुरै यहाँ दुवालो त्यहाँ खोलिरहेछ है। यतादेखि चाहिँ दामी पानी लग्ने हो हामीले। सो केटाहरू चाहिँ दामी काम गरिरहेछ। सो मैले पनि भर्खर भ्याएर चाहिँ बसेको हो साथीहरू। ल ल साथीहरू हाम्रो चाहिँ ल यहाँ चाहिँ केटाहरू ल ढुङ्गा पल्टाउने झ्यामझिम भइरहेछ है। ल यहाँदेखि चाहिँ हामीले चाहिँ यो यताको पानी यताको चाहिँ हामीले मार्छौँ, यताको चाहिँ यताबाट पानी चाहिँ हामीले लग्छौँ साथीहरू। ल यो चाहिँ हेर्दै गर्नु होला, हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला है साथीहरू। दामी पारामा हाम्रो दुवालो पनि यहाँ दुवालो यहाँदेखि चाहिँ पानी हाम्रो पानी जान्छ साथीहरू। अगाडि पुरा माछा छोपिरहेछन् साथीहरूले। सो ल साथीहरू अब चाहिँ हाम्रो दामी झ्यामझुम हुन्छ, हाम्रो चाहिँ काम चाहिँ भइरहेछ। सो केटाकेटीहरू चाहिँ उहाँ माटो पनि हाल्नुपर्छ, यहाँ माटो खनिरहेछन्। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ माटो खनिरहेछन्। सो हाम्रो केटाहरू चाहिँ यहाँ ल ढुङ्गा पल्टाउनु चाहिँ भइरहेछ। ल यो साथीहरू अन्तिमसम्म हेरिदिनु होला, भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला है। साथीहरू हाम्रो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दुवालो चाहिँ यहाँदेखि तिरपालले चाहिँ पुरै ढाकिसक्यौँ हामीले चाहिँ। अब देख्न सक्नुहुन्छ साथीहरू अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ अब यो जुन उताको भाग देख्न सक्नुहुन्छ, उता धमिलो पानी छ, त्यो भाग चाहिँ हामीले मार्ने हो साथीहरू। सो यहाँ चाहिँ तिरपालले पुरै हामीले चाहिँ भ्याइसक्यौँ। अब यहाँ पुरै भ्याइसकेपछि चाहिँ हामी चाहिँ यहाँदेखि पुरै थुनिसक्यौँ। अब हाम्रो मामाज्यू चाहिँ उता धमाधम कामतिर लाग्नु भएको छ। अब अहिले कति छोपिन्छ हेर साथीहरू। यहाँदेखि चाहिँ हाम्रो सालो पनि धमाधम काममा छ अझै पनि साथीहरू। अब चाहिँ हामीले चाहिँ यो चाहिँ थुनिसकेपछि चाहिँ हामी चाहिँ एकछिनमा चाहिँ अब हामीले खोज्छौँ साथीहरू माछा चाहिँ। सो ल पुरै काम गर्दा गर्दा हात पनि देख्न सक्नुहुन्छ यस्तो भइरहेछ, रगतै रगत, यहाँ रगत आएको हातै यस्तो भइरहेछ साथीहरू। ल देख्न सक्नुहुन्छ यस्तो काम गरिएछ। ल देख्न सक्नुहुन्छ हात पनि यस्तो भएको छ। सो हाम्रो दुवालो अब त्यहाँदेखि चाहिँ हामीले थुनेपछि चाहिँ हाम्रो लास्ट फाइनल हुन्छ साथीहरू। यहाँ थुनेपछि चाहिँ हाम्रो पुरै त्यो चाहिँ पुरै पानी चाहिँ पुरै सुक्छ साथीहरू। ल पुरै देखाउँछु साथीहरू। यो एरिया चाहिँ सबै हामीले खोज्ने हो माछा चाहिँ। यहाँ चाहिँ पुरै माछा छ साथीहरू। यता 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 चाहिँ यहाँदेखि यता चाहिँ सबै माछा छ। सो हाम्रो दुवालो त्यहाँदेखि टुनेपछि चाहिँ हाम्रो साथीहरू ल सोल्टीहरू फाइनल्ली डोकोमा चाहिँ हाम्रो भाइहरू चाहिँ त्यहाँ चाहिँ माटो बोक्दैछ। माटो बोकेपछि चाहिँ त्यहाँदेखि थुन्नुपर्छ हामीले चाहिँ। ल त्यही हो साथीहरू, हाम्रो भेनाज्यूहरू चाहिँ पुरा काममा छन्। म पनि भर्खर काम गर्दा गर्दा म चाहिँ ए भगवान् यस्तो हातै यस्तो भइरहेछ साथीहरू। ल देख्न सक्नुहुन्छ हात यस्तो भइरहेछ के। ल यार कसम यार पुरै रगतै रगत आएछ नि साथीहरू। ल यस्तो भएको छ नि हात। सो केही भएन, माछा च्याम्म च्याम्म माछा छोप्दाखेरि मजा आउँछ नि साथीहरू है। ल हाम्रो ल भान्जाहरूले चाहिँ माटो हाल्दैछ, किनकि त्यहाँदेखि चाहिँ पानी छिर्छ भनेर चाहिँ हामीले माटो हाल्नुपर्छ साथीहरू। सो सालो पनि त्यता हुनुहुन्छ। सो त्यो तिरपालले चाहिँ अब हामीले चाहिँ यहाँदेखि चाहिँ ट्याक्क ढाकेपछि चाहिँ हाम्रो माछा चाहिँ झमाझम खोज्नलाई चाहिँ रेडी हुन्छ साथीहरू। ल म चाहिँ अब एकैछिनमा। अब त्यो थुनिसकेपछि चाहिँ मैले देखाउँछु तपाईँहरूलाई माछा चाहिँ यहाँ कति आउँछ कति हुन्छ हुँदैन, सब देखाउँछु साथीहरू। सो ल ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ थुन्ने कार्यक्रम भइरहेछ। ल अब यो चाहिँ ढ्याममा लगाएर थुन्छन् भाइहरू चाहिँ त्यहाँ माटो हाल्दैछ। ल ल त्यसरी हाल्छन् है हाम्रो चाहिँ माटो चाहिँ यहाँ साथीहरू। अब त्यो पुरै सुक्खा हुन्छ पानी, अहिले यत्रो देख्नु भएको छ पानी चाहिँ यो त्यो पुरै बन्द हुन्छ अहिले। सो भाइहरू चाहिँ उहाँ माटो चाहिँ उहाँदेखि बोकेछन्, भाइहरू उहाँ खनिरहेछन् साथीहरू। ल बिचरा भाइहरू चाहिँ माटो बोकिरहेछन्, हाम्रो भेनाजुहरू चाहिँ यहाँ काम गरिरहेछन्। खोइ ल टाउकोमा माटो लागेछ। ल गाइस हाम्रो ल सोल्टी के छ यार, माछा खान सजिलो छैन होइन? के छ त माछा खान सजिलो छ? हात यस्तो गर्नुपर्छ साथीहरू, माछा खान त यस्तो गर्नुपर्छ, हात यसरी गर्नुपर्छ। ल यो अब पानी चाहिँ ल देख्न सक्नुहुन्छ पुरै। ल हाम्रो चाहिँ पानी सुकिसक्यो ल साथीहरू। यहाँ चाहिँ माछा अब कतिको दौडिने हो। ल अब भाइहरू चाहिँ यहाँ थुनिसक्यो, माछा छटपटिन्छ है साथीहरू। ल देख्न सक्नुहुन्छ यहाँ माछा छटपटिन्छ अब एकछिनमा। ल यहाँ यी पानी यी माछा देख्न सक्नुहुन्छ साथीहरू। ल माछा चाहिँ दौडिरहेछ है, माछा छटपटिन्छ। उहु ए दिशा रामले ओए। ल साथीहरू ल ल ल ल ल छोपम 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 माछा ल। ल छोपा छोपा। कुचुवाराले दिस्या आउँछ। ए छोपा छोपा, ए आयो आयो छोपा, ए छोपा, ए छोपा छोपा माछा छोपा, ए छोपा परै।
भान्जा यो पानीलाई उतादेखि हाल्नु त, यो पानीलाई उतादेखि
कतादेखि?
ए छोपा, ए छोपा।
ल हाम्रो चाहिँ धमाधम केटाहरूले ल बिस पनि हालिसक्यौँ हामीले साथीहरू। केटाहरूले चाहिँ दामी माछा छोपिरहेछन् ल, पुरै नाङ्गै भुटुङ्गै भएर ल। ल हाम्रो माछा चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एक ढडिया भइसक्यो। यो ढडिया कि के हो यो भन्ने साथीहरू। मैले चाहिँ सक्दैन केटाहरू छोप्न, केटाहरूले चाहिँ खतरा छोपिरहेछन् ल। फुच्चाहरू चाहिँ यहाँ छ त शिव, यी इसोको घोन ऊ त्यहाँ छ त, हिँडेछ ऊ खोइ। ल हाम्रो ले निकाल निकाल ए धमाक। ल साथीहरू देख्न सक्नुहुन्छ यता खतरा छोपिरहेछ ल हाम्रो भतिज। ल छोपौँ छोपौँ ल, ए निकालिहाल्यो नि यार। ए ल ल ल माछा त ल अरू यता भान्जाजीले नि मडार्दै हुनुहुन्छ ल बिस चाहिँ साथीहरू। म पनि यता गर्दैछु, माछा छोप्न सकिन्न के अरे, अब के गर्ने अब यस्तै छ यार। ल गाइज हाम्रो माछा चाहिँ देख्न सक्नुहुन्छ है यत्रो, ओहो माछा के धेरै छ त न। ल साथीहरू हाम्रो माछा चाहिँ ल यति भयो है आजको चाहिँ। ठुल्ठुलो चाहिँ छैन, सबै सानो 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 छ, तर यति धेरै भयो क्या साथीहरू। ल
यति भाक्का रेसामके भएको
एकदम धेरै छ ल। कानी नाको तालु काकिन कुची काटेर गाइज। ल हाम्रो चाहिँ यहाँ अब भागबन्दी चाहिँ भइरहेछ है। हाम्रो मामाज्यूले चाहिँ दामी एक एक किलो पर्छ है साथीहरू। ल हेर्दै गर्नु ल हाम्रो चाहिँ यहाँ माछा त यार क्या धेरै लेट्टाइछ हौ धेरै। ल साथीहरू म चाहिँ नुहाएर नि भ्याइसकेँ, अब चाहिँ केटाहरू चाहिँ नुहाउँदैछ यता। सो ल हाम्रो चाहिँ यहाँ माछा चाहिँ अब हाम्रो भागबन्दी भइरहेछ। सो हाम्रो सब यस्तो छ ल। देख्न सक्नुहुन्छ हात पनि यस्तो भइरहेछ ल, मेरो चाहिँ दुइटै हात यस्तो भइरहेछ ल। हात यस्तो गरी गरी छोपेको माछा हो त्यो चाहिँ ल साथीहरू। दर्शकबिनहरू सबै यतिजना छन्, 2 4 6 13 जना छौँ हामी चाहिँ साथीहरू। सो त्यही हो हाम्रो भागबन्दी चाहिँ भइरहेछ ल।
हालिदिएको कति त च्यासेर रहेछ 50 केजीमा भेट्दैन।
झोल खाना चाहिँ दामी हुन्छ है साथीहरू, जे होस् यो चाहिँ झोल खाना दामी हुन्छ ल। यस्तै छ ल साथीहरू।
Yeah.
आला टोको चेक बिच्चाङ ल साथीहरू हाम्रो चाहिँ
भाले ओल्ले ओल्ले
पताके भाक्का तालकै चारा निस्कोके
लगाएर नि यी चाहिँ त लो गाँडो
यी चुम्चा आन्छ तालिकै।
इ त जिमो न इलाके वाङ रे हो त हो त जिमो र
होसे काठ
होला बिसाला
यही गाँडो छ।
या आस पोजिसले ज नको दिन्छ।
हाल हाल ए जेसुकै परोस् के हाल न।
गोरा हिस्सो ओ गोरा हिँड्छ चाहिँ
ल भाडा छैन साथीहरू यस्तै टी सर्टमा ल।
ल
यहीसँग कुटो जात के यो भिडियो जाति नसाला भएको छ।
ल माछा चाहिँ भेनाले टी सर्टमै हाल्नुभएछ, अलि धेरै भएछ भेनाको माछा टी सर्टमै हाल्नुभयो, अरूतिर अटेन त्यही भएर टी सर्टमा हालेको।
टाढा भएर के
याङ्गो जल कोही बोलासी उजो आजा उजो उजो सुता आउले इसके जम्मा का।
तिनवटा हाल शिव। ए कहाँ चल्यो? ल भाग भाग भयो ल। मेरो चाहिँ यो टी सर्टमा साथीहरू ल, अब भाँडो भएन टी सर्टमा, यस्तै छ साथीहरू।
निकै जाते सही छन्।
ल गाई काम छ अब, ल जाम जाम है बस है। ल साथीहरू अब हामी चाहिँ जानुपर्छ। खुट्टा नि यस्तो छ ल यार, यस्तो चुपुक्कै भिजेको छु म चाहिँ। भाँडो भएन, टी सर्टमा लिएर जानुपर्ने भयो। अब यस्तो छ ल, केटाहरूले चाहिँ भ्याइसक्यो। ल ओल्छ कै पट्टके ओल्छ ताले भेना। अब चाहिँ हामी फाइनल्ली घरतिर जानुपर्ने हुन्छ। हामी चाहिँ अब साँझ भइसक्यो, सायद 5 5:30 भइसक्यो साथीहरू। सो त्यही भएर अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई है, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। ल अनि कमेन्ट चाहिँ खतरा गरिदिनु होला है साथीहरू। सो त्यही हो, कमेन्ट तपाईँहरूले कस्तो कमेन्ट गर्नुहुन्छ त्यही अनुसारको भिडियो चाहिँ आउनेछ साथीहरू। सो त्यही हो। ल हाम्रो जनताहरू अब सबै धमाधम घरतिर जानलाई रेडी भइरहेछन्। ल अब चाहिँ के कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। So thank you for watching साथीहरू। अब यति भन्दै म चाहिँ अब भिडियो चाहिँ लामो भइसक्यो, सो त्यही भएर म चाहिँ अब अफ गर्छु। अब आजको भ्लग चाहिँ म यति नै गर्न चाहन्छु साथीहरू। ल बाई बाई, आजको भ्लग यति नै ल।